Now it's time to put everything. अब हुन्छ नि मर मसला यताउता, चिकन मसला के हुन्छ, जिरा धनियाँ पाउडर यताउता, अकबरे खुर्सानी हुन्छ कि लगभरे हुन्छ कि डल्ले हुन्छ कि च्याम्टे पुन्टे भुन्टे होइन, सबै खालको। किनकि यसमा अब लगभग सबै कुरो गइसक्यो। अब यो हल्का प्याज पनि यत्तिको भएपछि लाई ठिक हुन्छ, यता यतिको भएपछि लगभग भइहाल्यो होइन। अब हामी यसमा हाल्छौँ, के हाल्छौँ भन्दाखेरि अब What's up? Hello and awesome, नमस्ते सबैजनालाई, welcome to another vlog. It's your boy GCS. सबैजनालाई स्वागत छ। सो आफ्टर लङ टाइम अलिकति डेली भ्लग हाल्ने भन्दा भन्दै पनि त्यो माहौलहरू नमिलेको हुनाले चाहिँ त्यही भएर मेरो शुभचिन्तकहरू अलिकति आत्तिसक्यो होला होइन। त्यो भएर अब यसो केही अपडेट दिनु पर्यो। के अपडेट दिने भन्दाखेरि चाहिँ होइन, एज युजुअल पहिला पनि म खाना मिठो बनाउँछु भनेर भन्थेँ नि त होइन। सो म चाहिँ लगभग 4-5 दिनपछि ककनी भनेको गाउँबाट काठमाडौँ आएँ। अनि त्यसपछि मलाई चिकनको हुन्छ, चिकन करीको अलिकति क्रेभिङ भइरहेको थियो क्या। So I decided to make chicken curry today. So अलिकति ढिला भयो, म त्यसो बनाउँदा बनाउँदै सोचिहालेँ कि ल बनाइदिउँ न त भ्लग भनेर है। सो त्यही भएर अल सेट सबै रेडी भइसक्यो मेरो चाहिँ, लगभग सबै रेडी भइसक्यो मेरो। यहाँ चिकन फ्राई हुँदैछ होइन, यसलाई हल्का नुन हालेर यसलाई अलिकति रातो दामी बनाउँदैछु। अनि मेरो सबै कुरो प्याज, त्यसपछि हरियो लसुन अनि गोलभेडा, यहाँ धनियाँ रेडी भइसक्यो, यहाँ अदुवा रेडी भइसक्यो। अनि साइडमा चाहिँ म यहाँ चियाको चुस्की लगाउँदैछु कि यो गाउँबाट लिएर आएको लोकल भैँसीको दुधको चिया होइन, प्योर, यसमा पानी भनेको एक थोपा छैन क्या। अनि प्लस अदुवा हालेको छु, यस्तो बबाल भएको छ कि दामी टेस्ट आएको छ। लगभग 1.5 कप जति थियो होला क्या।
अच्छा।
सो सबै सकिसक्यो। अब मेरो काम भनेको अलिकति के छ भन्दाखेरि लाइटको अलिकति ऊ आउँछ होला होइन, इग्नोर त्यसलाई। यसलाई हल्का रातो भएर चाम्रो चाम्रो हुँदाखेरिको त्यो तान्दाखेरिको मजा चाहिँ छुट्टै हुन्छ होइन। रोस्टमा चाहिँ अलिकति जुसीवाला फ्लेभर दामी हुन्छ जस्तो लाग्छ, रोस्टभन्दा पनि उसमा के बार्बिक्यूवालामा चाहिँ। अनि फ्राईमा चाहिँ अलिकति हुन्छ नि त त्यो क्रन्चीवाला ऊहरू आयो भने चाहिँ अलिक दामी हुन्छ भन्ने हामीलाई लागिरहेछ। सो अदुवा लसुन हाल्ने बेला लसुन प्लस अदुवा सब्जेक्ट लस्ट भनेर है, ए लिइरहेको रहेछ, हालौँ अब चाहिँ। त्यही भएर रमाइलो पक्ष चाहिँ यो डिजिआईको के छ भन्दाखेरि अनुहार भेटेसम्म यसले घुमाघुमै गर्छ कि, त्यो चाहिँ राम्रो पक्ष छ क्या। अनि म फेरि घरमा गएको बेलामा यो अदुवा लसुन धनियाँ यताउता हाल्नै पर्दैन हो, यत्तिकै फ्ल्याटफ्लुट बनाइदिइहाल्छ। यहाँ आएको बेलामा चाहिँ सबै कुरो हालौँ जस्तो लाग्छ, त्यही भएर हालिदिई पनि हालौँ, किनकि अभाइलेबल भएको कुराहरू त हाल्दाखेरि केही फरक नै परेन नि होइन र, के कसो कुरो यस्तै हो। सो लगभग अझै फ्राई गर्छु म आज यसलाई, किनकि यो चाहिँ त्यो हाम्रो नर्मल घरमा युज हुने सिलावरको सिल्भर भन्छ कि सिल्भर वाटएभर होइन, त्यसको त्यो कराई होइन नि त, त्यो भएर यसमा चाहिँ त्यस्तो मजाले फ्राई नहुने रहेछ क्या जस्तो लाग्छ मलाई। सो म के खोजिरहेको छु, यो खोजिरहेको छु, यो अलिकति फलामको हो कि, यो के भन्छ यसलाई, तपाईँहरूले के भन्नुहुन्छ यसलाई, त्यो भन्ने पनि केही छैन होइन। यस्तो मिठो भएछ कि त्यहाँ चाहिँ। यो चाहिँ फेरि हाम्रो चिम्नी हो है, चिम्नी आधुनिक होइन, वर्ल्डवाला केही छैन, यही भए पनि छ। दामी मिठो होला जस्तो छ है आज आफ्टर लङ टाइम।
खासमा चाहिँ यो एउटा मार्बलको पनि पाउँछ होइन, मार्बल भन्छ कि के भन्छ त्यो गोलोवाला, त्यो चाहिँ लगभग 700 रुपियाँ पर्दो रहेछ। अनि त्यो पहिल्यै युज गरेको थिएँ, त्यो ठिक लागेको थिएन। अनि यो चाहिँ लगभग 1200 1175 हो कि कति परेको हो कि, त्यही भएर यो युज गरिहालेँ मैले। तर सिलौटोमा पिसेको जस्तो चाहिँ खासै नहुने रहेछ क्या। सो मेरो बानी चाहिँ के छ भन्दाखेरि पकाइराख्दाखेरि चाहिँ मलाई पुसिरहनु मन लाग्छ कि, त्यो दायाँ बायाँ उछिटेको यताउता देखेको कि होइन, त्यो के सक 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 लागिहाल्ने कि, त्यो पुसिरहने उ गरिरहने सबै कुरा निट एन्ड क्लिन चाहिँ चाहिन्छ।
Oh my God!
त्यस्तो खालको होइन। अनि एउटा कुरो मलाई अरू काम भएन, मलाई अभाइलेबल मेटेरियल्सहरू, अभाइलेबल इन्ग्रिडियन्ट्सहरू भन्छ नि, सबै कुरो मजाले भेटिने हो भनेदेखि चाहिँ I love to cook. अनि फेरि अझ नयाँ नयाँ डिसहरू ट्राई गर्नु मन लाग्छ कि मलाई चाहिँ। पहिला पहिला हुँदाखेरि त म युट्युब हेरेर घरमै समोसा जेरी यताउताहरू ट्राई गर्ने कि, बनाउन आउँछ चाहिँ भन्नु खोजेँ होइन, ट्राई गर्नु चाहिँ मन लाग्थ्यो कि मलाई मजाले। सो देखाइदिउँ होइन, यहाँ मैले अब लगभग यत्तिको फ्राई भएको छ। फेरि त्यहाँभित्र छिराउँदाखेरि त फेरि लेन्समा तेल उछिट्यो भने अर्को आपत होइन। अब कोही चाहिँ अन्तिममा हाल्छ यो प्याजलाई होइन, अब म चाहिँ यतिको रातो भएपछि अनि चाहिँ हालिदिन्छु कि। अब यसलाई पनि पाक्न दिने एकछिन, त्यसपछि यसमा हरियो यो तेलमा फ्राई गरेपछि अनि त्यसपछि चाहिँ हरियो लसुन हाल्छु म चाहिँ। आफ्नो आफ्नो तरिका हो हुन चाहिँ, केही छैन। यो क्याबेज कस्तो दामी देखाएको नि होइन। अब यसलाई एकछिन रातो रातो, अहिले त यत्तिकै खायो भने मिठो हुने बेला भइसक्यो जस्तो लाग्यो हौ मलाई। खान सक्छ यो? यसलाई टेस्ट गरिदिउँ है त यसलाई।
लेकिन यार यहाँ मैं पिघल गया।
सबै मासु यत्तिको फ्राई भएर यत्तिको, यो चाहिँ सानो पिस भएर त्यो भएको हो, नत्र यतिको चाहिँ हुँदैन हुन चाहिँ, बबाल भएको यतिको। अब लगभग यो प्याज रातो हुँदै गर्दाखेरि हामी हरियो लसुन पनि हालिदिन्छौँ। फेरि हाइजिनको कुरा गर्नेहरू फेरि चाहिँ ग्लोभ्स भन्ला नि, फेरि त्यस्तो होइन, हाम्रो हात सफा हो, आफैले खाने हो, बाल छैन, यताउता दायाँ बायाँ छोए पनि बाल छैन। त्यो चाहिँ अलिकति भएन भए पनि, तर केही फरक पर्दैन, आफैले खाने एकजना। अनि फेरि यसरी धोइरहेको पनि हुन्छ, फेरि बेला बेलामा धोइरहेको पनि हुन्छ, उ गरिरहेको पनि हुन्छ, त्यही भएर नो वरिज। अब यो यता देखाएँ मैले, देखाएन क्या हो, सो स्याड नि त। Look at that, कस्तो दामी फ्लेभर देखायो नि त। अब यो हल्का तेल छ नि होइन, ओ कति धेरै तेल भने जस्तो देखिरह होला होइन। अहिले पछि यो ग्रेभीमा परिणत हुँदाखेरि चाहिँ तेल सेल पहाडमै जाए जनता हुन्छ नि। ए साँच्ची त अस्तिको भ्लगमा चाहिँ के देख्नु भएको थियो भन्दाखेरि चाहिँ मैले यहाँ खाना बनाउँथेँ, त्यसपछि म उतापट्टि आफ्नो रुममा गएर खाइरहेको हुन्थेँ। तर अहिले चाहिँ पर्दैन, किनकि मेरो यहाँ डाइनिङ टेबल आइसकेको छ। अब चाहिँ हामी यहाँ बसेर खान्छौँ। 1 2 3 4 4 ठाउँमा। अब बिहे गरेपछि चाहिँ मेरो बुढी र म बसेर खान्छु, अहिलेलाई चाहिँ सिङ्गलै ठिक छु होइन त, त्यस्तो छ स्थिति। सो अब लगभग अल सेट। अब के हाल्नुपर्छ, अदुवा हाल्नुपर्छ। Then after मिठो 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 हुनेवाला छ। भोक लागिसक्यो। म लगभग 2:15 बजे घरबाट आइपुगेको, अनि त्यसपछि यताउता गर्दा गर्दा चटपटे खाएँ दिदीसँग गएर त्यहाँ टुसालमा होइन। त्यसपछि चाहिँ खासै केही पानीपुरी पनि खाएँ आफ्टर लङ टाइम, तर चटपटे चाहिँ मलाई खासै मन पर्दैन। पानीपुरी चाहिँ मलाई नयाँ नयाँ ठाउँमा पुगेपछि चाहिँ टेस्ट गर्न मन लागि नै हाल्छ, त्यस्तो छ। अनि मेरो हालत, मेरो हुलिया, लुक एट this, यो कपाल यस्तो बिजोग भएको छ नि होइन लाइफमा होइन। म यत्तिको छोटो कपाल चाहिँ अब जिन्दगीभर बनाउँदिनँ होइन, कुनै बेला खौरिनु पऱ्यो भने त्यो छुट्टै छ होइन, नत्र मैले चाहिँ चेतेँ कि यस्तो त्यो बज कट भनेर काटेर होइन बिजोग भएको छ मेरो, कहिले लामो होला भन्ने आएको छ। अनि मेरो यस्तो छ नि त, त्यो भएर बिजोग भएको छ। सो लगभग अब अदुवा हाल्छु म, अदुवा सदुवा हालेर टक्क लगाएर बनाउँछु है त। Now it's time to put everything. अब हुन्छ नि मर मसला यताउता, चिकन मसला के हुन्छ, जिरा धनियाँ पाउडर यताउता, अकबरे खुर्सानी हुन्छ कि लगभरे हुन्छ कि डल्ले हुन्छ कि च्याम्टे पुन्टे भुन्टे होइन, सबै खालको। किनकि यसमा अब लगभग सबै कुरो गइसक्यो। अब यो हल्का प्याज पनि यत्तिको भएपछि लाइट ठिक हुन्छ, यता यतिको भएपछि लगभग भइहाल्यो होइन। अब हामी यसमा हाल्छौँ, के हाल्छौँ भन्दाखेरि अब अदुवा लसुनको पेस्ट हालिसकेँ मैले। सो मेरो बट्टा चाहिँ यस्तो छ, यहाँ राखौँ यसलाई। त्यसपछि बेसार हाल्छौँ। बेसार चाहिँ हाम्रो लोकल बेसार हो होइन, गाउँको। थोरै हाल्यो भने लाग्छ, हातभरि लाग्छ कि हातभरि नै लाग्छ कि, त्यही भएर हल्का हालौँ। हल्का त के हाल्ने होइन, टक्क लाएर। त्यसपछि खुर्सानी पाउडर हालौँ। तर यो खासै पिरो छैन, अलिकति पिरै हुनुपर्ने हुन चाहिँ, किनकि पिरो भएन भने चाहिँ मजा आउँदैन मलाई। त्यस्तो धेरै नै पिरो खाइँदैन, तर पिरो रमरम भयो भने चाहिँ मजा आउँछ जस्तो लाग्छ मलाई। सो जिरा पाउडर, जिरा धनियाँ पाउडर है यो दुइटै। यति भएपछि त इनफ। अब हाम्रो इन्ग्रिडियन्ट्सहरू मरमसलाको यति हो। हामीसँग के भन्छ त्यो ल्वाङ सुकमेल यताउताको पेस्ट पनि छैन, चाहिँदै पनि चाहिँदैन, अरू केही पनि छैन हामीसँग है। सो यस्तो हुन्छ। अब यो अब लो हिटमा यसलाई हामी लगभग 3 देखि 4 मिनट चाहिँ लो हिटमै, 3 देखि 4 नभनौँ, 3-4 मिनट चाहिँ लो हिटमा टक्क यो मरमसला टक्क सबैतिर पस्नको लागि राख्छौँ। अनि माथिबाट हामी होइन मैले यो हालिदिन्छु। तर गोलीभेडा अलिकति थोरै भयो कि जस्तो लाग्छ, अलिकति युरिक एसिड छ मलाई, त्यो भएर यत्तिकै ठिक छ, योभन्दा नहालौँ। अब यसलाई हामी छोप्छौँ। लगभग हिट यत्रो छ होइन, देखाएको छ कि छैन, कहाँ हो, कहाँ गयो, देखाएको छ है। अब यसलाई हामी यो हिटमा हामीले 2-3 मिनट राख्छौँ। Then after कसरी काट्नुहुन्छ धनियाँहरू, कोहीको कटिङ स्टाइल यस्तो हुन्छ है, यस्तोवाला कटिङ हुन्छ, मेरो चाहिँ यस्तोवाला कटिङ छ है। मलाई अर्को कुरा मनपर्ने भने चाहिँ कटिङ हो है। मलाई यस्तो चक्कुहरू हुन्छ नि, तरकारी काट्नेवाला चपिङ नाइफहरू पनि सोख भएको मान्छे हो होइन। सो धेरै बजेटमा पनि जान सकेन। लगभग यो किवी भन्ने इन्टरनेसनल ब्रान्ड हो अरे होइन, थाइल्यान्डको ब्रान्ड रहेछ। यो लगभग 600-700 कति परेको छ यो। राम्रै कट गर्छ। मलाई चाहिँ यत्तिको छुँदाखेरि प्ल्याट्ट काट्नु पऱ्यो कि, त्यत्तिको हुनु पऱ्यो जस्तो लाग्छ। त्यही भएर यो यसलाई यसो गरौँ। हामी अब धनियाँलाई यहाँ राखौँ, किनकि यो आफ्टर झोल हालिसकेपछि हल्का म फ्राई भन्दा पनि हल्का त्यसलाई ग्रेभी बनाएर झोल झोल बनायो भने चाहिँ मिठो लाग्छ मलाई चाहिँ, फ्राई नै भन्दा पनि। अनि त्यो भयो भने चाहिँ अब म चपिङ बोर्डलाई टक्क सफाइ गरेर अरे कहाँको भाषा बोलिरहेको छु कि म, सफा गरेर पखालेर बाहिरतिरको भाषा हेरिन्छ, सफा गरेर यस्तो गर्छु। मेरो यहाँ भाँडाकुँडा पनि धेरै नै भएछ कि। यहाँनिर छ मेरो खजाना खजाना खजाना। यहाँ चाहिँ आलु छ, नुवाकोटको आलु हो है, नुवाकोट बेसीतिरको आलु हो। यहाँतिर चाहिँ मेरो एक्स्ट्रा भाँडाकुँडा यताउता दायाँ बायाँ छ, अन्डा कुकर सुकर एक्स्ट्रा करिकुलर एक्टिभिटिज भने जस्तै छ। अनि यिनीहरूलाई चाहिँ यहाँ थन्काइदिइहाल्ने हो कि काम सकेपछि, किनकि धेरै भाँडाहरू राखेर नि के काम है। ओ गफै गफको तालमा मैले खाना बसाल्न चाहिँ बिर्सिरहेको छु नि यार। सेट, स्मोकी स्मोकी फ्लेभर आइसक्यो, किनकि डढिसक्यो होइन, त्यो भएर हल्का पानी राखौँ।
छ। हल्का हल्का डढ्यो भने पनि केही छैन, किनकि स्मोकी फ्लेभर आउँछ नि त, त्यो हो भने झन् बवाल हुन्छ, सही लाग्छ मलाई चाहिँ। यतिको भएपछि त खतरा भयो नि, किनकि छाला पनि त्यो म चपाउन मजा आउँछ कि अलिअलि छाला हुन्छ भने चाहिँ म खासै छाला चाहिँ ल्याउँदिनँ। ल अब यति भएपछि यसलाई हल्का रस हाल्छौँ हामी। पैमा कहाँ गयो यार पानी पनि, हल्का रस हालेपछि ग्रेभी पनि पुग्छ होइन। त्यसपछि हामी माथिबाट धनियाँ थप गरिदिन्छौँ अहिले पछि है त। ए अँ, मेरो यहाँ खाना पनि रेडी भइसक्यो, खाना नि रेडी भइसक्यो। फुच्चे कुकरमा टक्क लगाएर एक कचौरा हुन्छ, एक कचौरा खाँदिनँ है मैले फेरि, यो कचौराको लगभग यतिको चाम्रो भए पुग्छ मलाई। तर आजको अलिकति भोक लागेको छ, त्यो भएर खाइन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। यस्तो छ। सो स्थिति हुन्छ सबैजना ल, खाने बेलामा देखाउँछु म। सो खाना पाकिसक्यो, रेडी भइसक्यो, खानाको सिटी जान बाँकी छ होइन, त्यही भएर थोरै चाहिँ थोरै यता यता देखाउनु दोस्त देखाउँदैन रहेछ नि दोस्त, फेरि दोस्त नदेखाइदिने। दामी आफैले भन दामी भन्नु पऱ्यो होइन, दामी फ्राई भएछ आज चाहिँ। यो हुन्छ नि, यो यसरी गर्दाखेरि चाहिँ यस्तो हुनु पऱ्यो क्या, यो भित्र रस हुनु पऱ्यो, चाट्नु सामान हुनु पऱ्यो क्या, पोल्यो क्या। कहिलेकाहीँ त आफूले आफूलाई नै होइन कति मिठो बनाउँछु जस्तो लाग्छ क्या।
अच्छा।
फेरि कहिले चाहिँ यस्तो बिल्ला हुन्छ है, जुन दिन चाहिँ होइन ल सबै कुरो मिलाएर सबै हुन्छ नि इन्ग्रिडियन्ट्सहरू टक्क लगाएर ठिक पारेर डङ्ग हाल्यो होइन, एक दिन चाहिँ त्यस्तै भइदिइरहेको छ, बिजोग हुन्छ। फेरि त्यो बेला चाहिँ मान्छे आउनुपर्छ क्या, मान्छे आएको बेलामा त्यस्तो परिदिन्छ क्या। त्यस्तो मलाई दुईचोटि भइसक्यो कि, अहिले एक्लै होइन, त्यो भएर बाल होइन, मिठो भयो नि नभए नि तर मिठो हुन्छ मलाई थाहा छ। मरमसला अलिकति बढी भएर नुन बढी भयो भने चाहिँ सखापै थियो, नुन चाहिँ म यति नै बढी खान सक्दिनँ होइन, त्यो भएर। अनि मलाई चिकनमा ब्रेस्ट पार्टहरू ऊ पार्टहरू केही पनि मन पर्दैन क्या, मलाई त्यो फल मासु फक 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 परेको होइन, I don't like. त्यही भएर म फिला ल्याउँछु जहिले, फिलाको पार्ट चाहिँ दामी लाग्छ, फिलाको मजा आउँछ क्या, हड्डी हुन्छ अनि त्यहाँको मासुको फ्लेभर नै छुट्टै हुन्छ क्या, टेस्ट नै बवाल लाग्छ क्या मलाई त्यसको। Comment down your best part चिकनको। मैले ककनी गएको बेलामा सिँगे कुखुरा ल्याएर खाने सोचेको थिएँ होइन, तर बिर्सिछु क्या मैले, यताउता यताउताले गर्दाखेरि। यत्तिकै खाँदाखेरि अलिकति नुन बढी हो कि बढी त होइन, तिखर तिखर भन्छ नि त्यो टाइपको छ, त्यो भएर भातसँग खाँदाखेरि बवाल मिठो हुनेवाला छ। अब भातको सिटी चाहिँ गइसकेको छैन होइन, त्यो सिटी जाने बित्तिकै खोलिहाल्नु हुँदैन कि, किनकि भात राम्रो हुँदैन, त्यो भएर एकछिनमा खोल्छौँ हामी। हामी त को भन्ने एक्लै छु होइन मैले। दाँतमा लाग्छ यार। अनि यहाँ के छ भन्दाखेरि बकुला छ, मटर कोर्सा छ, त्यहाँ बन्द छ। बन्दमा चाहिँ हरियो मटर कोर्सा बेस्ट लाग्छ मलाई चाहिँ। सो आजलाई यति, आजलाई होइन मलाई दुई छाक पुग्छ, 200को मासु ल्यायो भने दुई छाक पुग्छ अहिलेलाई भोलि बिहानलाई।
अहिले ठिकै मौसम छ, त्यही भएर भोलि बिहानसम्म खानु हुन्छ। अब गर्मी लागेपछि, गर्मी त लागिसक्यो तैपनि माहौल अहिले चिसचिसै छ नि त बेलुकालाई चाहिँ, त्यो भएर भोलिलाई चाहिँ फेरि हुन्छ होइन। भिडियो अलिकति लामो भयो, सो इन्जोय। अनि त्यसपछि do like share and subscribe सबैजनाले। डेली भ्लग हाल्छु हाल्छु भने तर माहौल मिल्दैन, अनि त्यसपछि आफै डिमोटिभेट भइरहेको भएर हालिरहेको छैन। अब चाहिँ रेगुलर रूपमा आउँछ अलि अलि बिस्तारै, अझ केही दिन वेट गर्नुपर्छ। रेगुलर ऱ्यान्डम ऱ्यान्डम भ्लगहरू हाल्ने सोचिरहेको छु, गोप्रो मोटो भ्लगिङ भन्दा पनि डेली भ्लग टाइपको। सो खाने बेलामा अब एकैचोटि है त दायाँ बायाँ बकवासलाई साइड हटाइदिउँ। So all set, now I'm gonna eat. Okay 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 sir, okay sir. आमा यस्तो भोक लागेको थियो, म खाना टन्न खान्छु भनेर सोचेको थिएँ होइन, अब चाहिँ नसक्ने भयो, खोइ किन हो, देखाइदिउँ न त भनेर। योभन्दा त कति खाइहाल है, अहिले यति हालौँ, फेरि पछि खाने यो भनेदेखि फेरि पछि थपौँला नि त होइन र, त्यस्तो गरेर कसो होला त। फेरि कुखुराको मासुमा पनि झोल हालेर खान्छ भन्ला नि फेरि मान्छेहरू। मलाई चाहिँ दामी लाग्छ है, आफ्नो आफ्नो चोइस हो होइन, मलाई चाहिँ यसमै सही लाग्छ, त्यही भएर यसरी नै खाउँ, अरूको कुरा मलाई बाल भएन। ए ल, सो अहिलेलाई यसलाई छोडिदिउँ, यता जानु पऱ्यो होइन। त्यसो गरे कसो हुने हो। ओइ यसमा प्याज र कागती हो भने बेस्ट हुन्थ्यो होला है, तर होस् हात चाहिँ धुँ ल एक लट, किनकि मैले खानासाना बनाएँ नि त। यो चाहिँ हाम्रो गाउँको के भन्छ, पिएसी भन्छ कि के चामल है। म काठमाडौँ बसेको लगभग 70 साल भनेपछि त लगभग 12 वर्ष हुन लागेछ। अहिलेसम्म किनेको चामलको भात चाहिँ खाएको छैन कि मैले। मिठो मिठो, साह्रै मिठो, यतिको मिठो त आजसम्म खाएको पनि थिइनँ, खानु पनि नपरोस् भनेको थियो। सो सक्यो सबै, अब लगभग पुसपास पनि अल्छे सबै सकिसक्यो, मिठो भयो। कस्तो लाग्यो तपाईँहरूलाई मेरो भ्लग? मजा आयो कि आएन होइन? इफ मजा आयो भनेदेखि चाहिँ do like share subscribe सबैजनाले टक्क लगाएर। अनि डेली भ्लगको लागि चाहिँ मलाई मोटिभेट गर्नको लागि के गर्नु होला, लाइक सेयर सब्सक्राइब गर्नु होला, अनि सेयर पनि गर्नु होला, कमेन्ट गर्नु होला, सुझाव प्रतिक्रिया भन्छ नि, प्रतिक्रिया भनेकै कमेन्ट होइन, केही सल्लाह सुझाव भएदेखि मलाई पठाउँदै गर्नु होला, भन्दै गर्नु होला है त। So this much for today. मेरो भद्रगोल छ लगभग, मैले आएर सफा सफा सुग्घर चाहिँ यताउता चाहिँ गरेँ, सफा सुग्घर गरिदिएँ क्या फेरि। सो अब गर्मी चढिसक्यो, यहाँको लुगाहरू सबै फाल्नु छ, धुनु छ, भोलिलाई चाहिँ मेरो कामहरू टन्नै हुनेवाला छ। This much for today. Video लामो भयो होला होइन, केही छैन, फुल भिडियो हेर्नु होला, अनि त्यसपछि के कस्तो कहाँ कस्तो के कस्तो लाग्यो सबै कुरा मलाई जानकारी दिँदै गर्नु होला है त। Bye bye, have a good day and take care, good night all of you, stay safe, healthy, hydrated होइन, गर्मी चढ्नेवाला छ। बाई।